बुझेर अब हामी सकिने भयौँ भनेर छटपटाहट हो। उनीले महाकाली सन्धिको विषयलाई लिएर अहिले लिम्पियाधुरा लिपुलेकको विषयमा अहिले इन्डियालाई अप्ठ्यारो बनाएको अवस्था छ र ब्रिटेनले बालेन शाहलाई अहिले समर्थन गरेर चिठी लेखेको अवस्था छ। संसदीय भाषबाट चाहिँ निस्किएर उनीले जुन मुलुकलाई एउटा निकास दिन खोजिरहेका छन्।
प्रधानमन्त्री बालेन शाह निर्वाचित भए यता औपचारिक रूपमा कतै पनि बोलेका छैनन्। सरकारको नीति तथा कार्यक्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिइरहेका छन्। यसै विषयमा विपक्षी दलहरूले हिजो संसद अवरुद्ध पनि गरे। बालेन शाहको मौनताको रहस्य के हो? उनले मुलुकलाई कुन बाटोमा लान खोजिरहेका छन्? बालेन शाहप्रति हर्क साम्पाङ सबभन्दा बढी आक्रोशित हुनुको कारण के हो? बालेन शाहले किन कसैको कुरा पनि सुन्दैनन्? र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमणले नेपालमा कस्तो प्रत्यक्ष असर पार्दैछ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सूर्य नेपालसँग। नेपाल सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
प्रधानमन्त्री बालेन शाह कस्ता पात्र हुन्? यिनले देशलाई के गर्छन्? बोल्दा पनि बोल्दैनन्, संसदमा जवाफ पनि दिँदैनन्, वास्तवमा के गर्न खोजिरहेका छन्? प्रधानमन्त्री शाहको अहिले चौतर्फी रूपमा चर्चा भइरहेको छ। प्रमुख प्रतिपक्षी दलहरूले चाहिँ प्रधानमन्त्री जस्तो व्यक्तित्व जिम्मेवारीबाट भाग्न पाइँदैन, संसदमा उभिएर जवाफ दिनु पर्यो, कानुन र संविधानको मर्यादामा बस्नु पर्यो भनेर संसद अवरुद्ध गरिरहेका छन्। प्रधानमन्त्री शाहको अहिले जुन खालको गतिविधि, उहाँ एकदमै मौन हिसाबले हिँडिरहनु भएको छ नि, संसदमा पनि उहाँको उपस्थित छैन। उहाँको यो भूमिकालाई तपाईँले कसरी हेरिरहनु भएको छ? उहाँ किन बोल्नुहुन्न, संसदमा किन जवाफ दिनुहुन्न?
धन्यवाद प्रदीपजी। यो वास्तवमा अहिले मुलुक एकदम क्राइसिसमै छ र क्राइसिसको बिचमा दलीय संरचनाबाट माथि उठेर मुलुकलाई हेर्ने प्रक्रिया, संसदीय भाषबाट निकाल्ने प्रक्रिया अन्तर्गत राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले जनमत दिएर एकलौटी दुई तिहाईको बहुमत दिएर चाहिँ मलाई तपाईँको संसदीय भाषबाट निकाल्ने परिकल्पना जुन गरेर जनमत दिए, त्यो जनमत अनुसारको काम भइरहेछ जस्तो लाग्छ मलाई। बालेन शाह अनुसारको कार्य मतलब क्रियाकलाप बालेन शाहबाट भइरहेको अनुभूति हुन्छ।
जनमत अनुसारको
किन भन्दा जनताले संसदीय व्यवस्थामा रहेर 46 सालदेखि जुन एक्सर्साइज गरेर नेपाली काङ्ग्रेस, एमाले लगायतको चाहिँ मतलब संसदीय दलहरूले जसरी मुलुकलाई हाँकेर मुलुकवासीलाई चाहिँ मतलब कुशासन दिए, मुलुकको राज्य दोहन गरे र मुलुकको विकासमा चाहिँ मतलब केही हुन सकेन, गुठीहरू चाहिँ बिक्री वितरण, तपाईँको सरकारी जग्गाहरूको तहस नहस इत्यादि सारा कुरा देखेर जनता आजित भइसकेको परिस्थितिमा रासपाको एउटै मिसनले काम के गर्यो भन्दा यो दलीय भाषबाट यो मुलुकले निकास पाएन, दलबाट माथि उठेर चाहिँ राजनीति गर्नुपर्छ भन्ने जुन मूल्य र मान्यता कायम गरेर रासपाले आफ्नो योजना दियो। त्यो योजना अनुसार दुई तिहाई बहुमत जनताले दिए संसदीय भाषबाट निकाल्नको लागि। त्यही अनुसार जनताको मूल्याङ्कन गरेर, जनआवाजको मूल्याङ्कन गरेर बालेन शाहले एक्टिभिटी गरेको देखिन्छ र जति पनि चाहिँ कर्मचारी सङ्घ सङ्गठन, ट्रेड युनियन, यी सबै चाहिँ भातृ सङ्गठनहरू राजनीतिक दलका, तिनीहरूलाई चाहिँ तपाईँको तहस नहस गरेर अब एउटै मात्र वर्गीय हितको निमित्त एउटै मात्र सङ्गठन निजामती कर्मचारी सङ्गठन, त्यहाँबाट चाहिँ मलाई के तपाईँ शिक्षकहरूको एउटै मात्र सङ्गठन छाता सङ्गठन राखेर काम गर्नुपर्छ भन्ने मूल्य मान्यता साथ अहिले अघि बढेको देखिन्छ। र यी जति पनि फोहोर डम्पिङ गरेको थियो, आफूले चाहिँ राजनीतिकरणलाई टेकुवा लगाएर सुकुम्बासी भयो, सारा कुरा भयो, यी सब कुरालाई चाहिँ तहस नहस गरेर ऊ अब के त दलीय घनचक्रबाट माथि उठेर अब मुलुक बनाउने क्रममा जानुपर्छ भन्ने कुरा वर्तमान प्रधानमन्त्री बालेन शाहले लिएको अनुभूति हुन्छ। र हिजो जुन तपाईँको सदनमा गएर जनताको सदन भनेको सबभन्दा ठुलो संसदीय व्यवस्थामा सबभन्दा जनताको आवाज दिने ठाउँ हो, त्यहाँ प्रधानमन्त्री आएर चाहिँ संसदलाई चाहिँ मतलब संसदलाई प्रश्नको जवाफ दिनुपर्छ भन्ने जुन मूल्य र मान्यता कायम राखेर चाहिँ संसद हिजो स्थगन भएको अवस्था छ।
हजुर हजुर
त्यो के रहेछ भन्दा प्रधानमन्त्री अनिवार्य उपस्थित हुनुपर्छ संसद के अरे प्रतिनिधि सभामा र जवाफ दिनुपर्छ भन्ने संविधान त लेखिएको रहेछ। त्यो वारिस दिएर पनि हुँदो रहेछ र आफ्नो प्रतिनिधि पठाउँदा पनि हुँदो रहेछ। त्यो व्यवस्था लेख्ने त को त भन्दा यिनी काङ्ग्रेस एमाले माओवादी यो संविधान लेख्ने, बालेन शाहले त लेखेको होइन। अनि त्यो संविधान सम्मत भएर चाहिँ उनले चाहिँ स्वर्णिम बाबुले अर्थमन्त्रीलाई आफ्नो प्रतिनिधित्व गर्न दिएको रहेछ। किन संविधान सम्मत जानुपर्छ, कानुनभन्दा माथि कोही हुँदैन, संविधानभन्दा माथि कोही हुँदैन, संविधानमा लेखिएको कुरा अक्षरशः पालना गर्नुपर्छ भन्ने मूल्य र मान्यता प्रधानमन्त्री बालेन शाहले लिएको देखिन्छ। र यो जनमत चाहिँ मलाई के त भने जे छ जनमतलाई चाहिँ कदर गर्दै आफ्नो बाचापत्रमा जे जे लेखिएको थियो त्यसलाई कदर गर्दै अगाडि बढ्नुपर्छ भनेर 100 दिनमा 100 कार्यक्रम जसरी चाहिँ मतलब दिएको थियो त्यही अनुसार अगाडि बढेको देखिन्छ। र मलाई त लाग्छ अब दलीय घनचक्रबाटै मुलुक निक्लिँदैछ जनताको जनादेश अनुसार भन्ने मलाई लाग्छ।
हजुर हजुर
र बालेन शाहले अहिलेसम्म गरेको एक्टिभिटीलाई हेर्दा त्यस्तै नै देखिन्छ।
हजुर। उहाँको कार्यहरू त राम्रै देखिन्छ। त्यो संसदकै हिजोको हामीले चाहिँ त्यहाँको दृश्य हेर्ने हो भने प्रधानमन्त्री जस्तो व्यक्तित्व त्यहाँ उपस्थित हुनुपर्छ। त्यहाँ धेरै कुराहरू आएका छन्। खास गरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ, उनले जुन हिसाबले त्यहाँ प्रस्तुत भए र संसद भवनबाटै उनी निस्किएर हिँडे नि, हर्क साम्पाङको भूमिका ठिक छ अथवा कसरी हेर्नु भएको छ यहाँले?
होइन, यो हर्क साम्पाङजीले अलिकति उत्ताउलो काम गरेको अनुभूति हुन्छ। किन भन्दा उनीसँग 3वटा सिट छन्, यहाँ त 2/3 बहुमतको नजिक भएको प्रधानमन्त्री छन्। अब उनीहरूले चाहिँ मलाई अर्को कुरा गरेनन्, राजीनामा दिनुपर्छ, राजीनामा दिएर निकास के त? त राजीनामा दिएर 3वटा सदस्य भएको मान्छेले प्रधानमन्त्री खाने के? जनताको म्यान्डेटलाई तपाईँको कुल्चिने? जनताले त 2/3 बहुमत दिएको छ राष्ट्रपालाई, तिनीहरूलाई चाहिँ के त भन्दाखेरि त्यसलाई कुल्चिएर चाहिँ अगाडि बढ्न मिल्छ? उनीको जस्तो उत्ताउलो जुन परिपाटी देखियो सदनमा, त्यस्तो उत्ताउलो परिपाटीले हुँदैन। कि संविधान पढ्नु पऱ्यो नि, संविधान लेख्ने त बालेन शाह हर्क साम्पाङ त होइनन्, संविधान लेख्ने काङ्ग्रेस एमाले माओवादी हुन्। यिनीहरूले के लेखेको छ भन्दा प्रधानमन्त्रीको अनुपस्थितिमा उनले दिएको प्रतिनिधिले पनि फेस गर्न पाउँछ भनेर संविधानमा लेखिएको छ भने अब संविधानमा लेखिएको कुरालाई अक्षरशः पालना गर्दाखेरि हुनैपर्छ, राजीनामा दिनुपर्छ भनेर चाहिँ तपाईँको ताण्डव निकाल्नु भने त त्यो त के भने गैर चरित्र हो, अर्थात् गैर सिद्धान्त हो।
हजुर हजुर।
र त्यो जुन हर्क साम्पाङजीले देखाउनु भयो त्यो त्यति शोभायमान देखिएन।
हर्क साम्पाङको भूमिका चाहिँ उनी सुरुबाट नै त्यही ढङ्गले प्रस्तुत भइरहेको देखिन्छ। उनको त्यो भूमिका कतै बालेनको त्यो उहाँको चाहिने ओजले म छायामा पर्छु भन्ने हिसाबले उहाँले अलिकति फरक खालको त्यो दृश्य देखाउनु भएको हो कि अथवा त्यो उहाँको भूमिकाको कारणले गर्दाखेरि त उहाँको आफ्नो नै कद घटेको जस्तो देखिन्छ, त्यो किन गरिरहनु भएको छ उहाँले?
होइन, यस्तो छ के रहेछ भन्दा परिवर्तनको सम्भाग म पनि हुँ र मैले पनि एउटा एजेन्डा दिएको छु। किन भन्दा गरेर श्रम गरेर मात्रै पाइन्छ है मूल्य भन्ने मैले दिएको छु जनतामा मिसन, त्यो आधारमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उनको तर्क जुन छ हर्क साम्पाङको आफ्नो ठाउँमा सही होला। तर यहाँ समष्टिगत रूपमा हामीले एनालाइसिस गर्दा कसरी गर्नुपर्छ भन्दा काङ्ग्रेसका तपाईँको ब्रेन बक्स मानिने मिनेन्द्र रिजाल जसले बालेन शाहलाई चाहिँ तारिफ गर्छन्, उनी के भन्छन् भन्दा हामीले त उनीबाट धेरै कुरा सिक्नुपर्ने पो रहेछ, हामी भाषमा झाँकिसकेका छौँ। हाम्रो भाष के भन्दा हामीलाई जता गयो ट्रेड युनियन पाल्नुपर्छ, प्रेस युनियन पाल्नु पर्यो, तपाईँको के त भन्दा भातृ सङ्गठन पाल्नु पर्यो, विद्यार्थी सङ्घ पाल्नु पर्यो, शिक्षक सङ्घ पाल्नु पर्यो। यो ट्रेड युनियनले जुन हामीले जरा हालेका छौँ त्यहाँबाट हामी बाहिर निस्किन नसक्ने र देश बनाउने हिसाब किताबमा हाम्रो यो शक्ति कुनैले पनि काङ्ग्रेस एमाले कसैले नसक्ने परिस्थिति हामीले यो चाहिँ बालेन शाहले जसरी एक्सर्साइज गरे त्यसरी गर्न सक्दैनथ्यौँ। यो बालेन शाहलाई हामीले तारिफ गर्नुपर्छ भनेर भन्ने तर्क मिनेन्द्र रिजाल दिन्छन्। त्यस्तै एमालेका चाहिँ विशाल भट्टराई, ऊ पनि चाहिँ मलाई एउटा दिग्गजकै रूपमा मानिन्छ। उनले के भन्छ, हाम्रो एमाले भित्रका शक्तिबाट चाहिँ एमाले भित्रको समूहले सङ्गठनले चाहिँ मलाई यसरी बालेनको जस्तो काम अगाडि गर्न सक्दैन थियो। बालेनले जुन काम गरेका छन् सही गरेका छन् र धेरै मुलुक अगाडि बढ्ने हिसाब किताबमा गएको छ र हाम्रो सङ्गठनबाट यति काम हुँदैन थियो। म त गुरु मान्छु, बालेन शाहलाई भनेर विशाल भट्टराई भन्छन्। अब यसरी हेर्दा के देखिन्छ भन्दा निष्पक्ष रूपमा निष्पक्ष आकलन गर्ने विश्लेषण गर्ने विश्लेषकहरूको रायले के देखाउँछ भन्दा बालेन शाहका 100 दिनका 100 एक्टिभिटी र उनले गरेका अहिलेसम्मका क्रियाकलापहरू हेर्दा हुँदी वास्तवमा नेसनलाई प्रथम त राष्ट्र भनेर उनले मूल्याङ्कन गरेका छन्, अनि दोस्रो जनता भनेर मूल्याङ्कन गरेका छन्, र तेस्रो के त भन्दाखेरि यो देशलाई कसरी चाहिँ मलाई के प्रविधियुक्त प्रविधि मैत्री बनाएर अगाडि लान सकिन्छ त्यो हेरेका छन्। र चौथो शिक्षा स्वास्थ्यमा तपाईँको नागरिकको पहुँच चाँडो कसरी पुर्याउन सकिन्छ त्यो। अब पाँचौँ चाहिँ अन्तर्राष्ट्रिय चाहिँ मलाई के त भन्दाखेरि हाम्रो जुन परराष्ट्र नीति छ, असंलग्न परराष्ट्र नीतिलाई कसरी अगाडि बढाउने हो, यसरी गएको उनको एकदम तपाईँको सनन तपाईँको एउटा वेगमा गएको उनको एउटा शासकीय शैली छ। यो शासकीय शैली देखेर यी आत्तिएका हुन्।
हजुर हजुर।
यो आत्तिएको परिपाटीबाट चाहिँ मलाई त्यसरी चाहिँ मलाई छटपटाएका हुन्। अब मलाई लाग्छ यिनले 5 वर्ष राज्य गरे भन्दा काङ्ग्रेस एमाले कहाँ जान्छन् थाहा हुँदैन।
अब बालेन शाहले जसरी काम गरिरहनु भएको छ उहाँको चौतर्फी प्रशंसा नै भइरहेको छ, तर उहाँको विषयमा नि जस्तै ठिक छ उहाँले जे गरिरहनु भएको छ, तर कम्तीमा बोल्नु त पर्यो, संसदमा गएर भन्नु त पर्यो। प्रधानमन्त्री भइसकेपछि कम्तीमा राष्ट्रको नाममा सम्बोधन गर्नु पर्यो, जसले चाहिँ उहाँलाई भोट दिएर जिताउनु भयो उहाँहरूलाई धन्यवाद दिनु पर्यो, राष्ट्रको विषयमा केही सम्बोधन त गर्नु पर्यो। अनि राष्ट्रपतिले चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि उहाँ बिचैमा छोडेर हिँडिदिने, उहाँले संविधान नमान्ने, राष्ट्रपति नमान्ने, आफू जे लागो मनखुसी गर्ने, यसले त बालेनको लोकप्रियता होइन झन् ओह्रालो लागिरहेको छ भन्छन् नि। बालेन शाहले किन दुई शब्द पनि नबोल्ने?
यस्तो उनीले चाहिँ यत्रो आम निर्वाचनमा 27 मिनट मात्रै तपाईँको बोलेको हामीले थाहा पायौँ। अब उनी भन्छन् म टेबल वर्कर हो, मलाई काम गर्न देऊ, हामी काम गरेर देखाउँछौँ, कामले मलाई चिन, भाषण गरेर यिनीहरूको चाहिँ के त भन्दा जादुगरी कुरा म जान्दिनँ। यो के भने भाषण गरेर कलात्मक भाषण गरेर चाहिँ जनतालाई लट्याउने काम मबाट हुँदैन। म क्रियाकलाप गर्छु, मेरो क्रियाकलापलाई काम गर्न देऊ, पहिलो मेरो राष्ट्र, त्यस पछाडि जनता, त्यस पछाडि चाहिँ मलाई प्रविधि मैत्री भएर अगाडि जानुपर्छ भन्ने उनको चाहिँ नारै त्यही हो। त्यो नारामा चाहिँ मलाई के त भने त्यो नारालाई जनताले स्वीकारिदियो। उनले जुन चाहिँ बाचापत्रमा लेखेका थिए त्यो लेखेको नारै त्यही छ।
हजुर,
त्यो नारालाई चाहिँ जनताले अनुमोदन गर्यो।
भनेको के उहाँले ठ्याक्कै यसलाई हामीले भन्दाखेरि उहाँले अन्य सांसदहरूलाई अथवा प्रतिनिधि सभालाई व्यवस्था गर्नुभएको हो अथवा सामाजिक सञ्जालमा विभिन्न टिप्पणी हुन्छन् नि, उहाँले आधा घन्टा पनि भाषण गर्न सक्नुहुन्न, बोल्नै सक्नुहुन्न, संसदको जनताको जवाफ उहाँले दिन सक्नुहुन्न, त्यस कारणले चाहिँ उहाँले प्रतिनिधित्वको रूपमा स्वर्णिम वाग्लेलाई अगाडि सारे यसो भन्छन्। खास उहाँले बोल्नै नजाने नसक्ने हो कि अथवा कारण के?
होइन, बोल्न नजान्ने त सवाल आएन। त्यत्रो चाहिँ मतलब महानगरको प्रमुख भएर पनि बसेको हेऱ्यौँ, उनले एक्टिभिटी गरेको देखियो। उनीप्रति के त भन्दा जनताको मोह जाग्यो उनीको एक्टिभिटीप्रति, र जनताले बालेन शाह भनेर नै मत दिएका हुन्। र बालेन शाहको क्रेजलाई हेरेर आज विश्वमा के छ भन्दा बालेन शाह मात्रै एउटा 35 वर्षको ठिटो नेपालमा जसरी इन्डियामै तहल्का मचिरहेको छ, अमेरिकामै तपाईँको के त भने हल्ला छ, तपाईँको विश्वमा तपाईँको बालेन शाहको के त भन्दाखेरि नाम लिएर चाहिँ आज व्यापक हल्ला छ। तर यहाँ चाहिँ के भइदियो भन्दा संसदीय भाषामै जानुपर्छ है भन्ने संसदीय परिपाटी लिएका महानुभावहरूको त्यो तर्क, म यो संसदीय भाषाबाट चाहिँ उम्किन खोज्छु र मुलुकलाई त्यहाँबाट बाहिर निकालेर निकास दिन खोज्छु भन्ने बालेनको तर्क
त्यहाँबाट उनी उम्किन खोजिराखेका छन्, मुलुकलाई त्यो संसदीय अभ्यासबाट बाहिर लान खोजिरहेका छन्।
उम्किन खोजिरहेको मात्रै हो। संसदीय भाषाबाट चाहिँ बाहिर निकाल्न बालेन शाहको तपाईँको कृत्य छ, अर्थात् उनीले त्यो क्रियाकलाप गरिरहेका छन्। यो कुरो उनीहरूले चाहिँ मलाई के त भने बुझेर अब हामी सकिने भयौँ भनेर छटपटाहट हो, अरू केही होइन।
त्यसले गर्दाखेरि बालेन शाहलाई चाहिँ अप्ठ्यारो पार्दैन, जस्तै उहाँ संसदमा उपस्थित नहुने, अनि संसद त अब प्रमुख प्रतिपक्षी दलहरूले अथवा विपक्षी दलहरूले चल्न दिने जस्तो छाँटकाट त देखिएको छैन त्यहाँनिर।
होइन,
त्यो गर्दाखेरि अप्ठ्यारो पर्दैन बालेन शाहलाई?
यस्तो कुरा त्यो के त भन्दा संविधानमै नलेखिएको कुरामा जबरजस्ती संसद अवरुद्ध गरेर त भएन नि त। आज नगर्ला देखेँ मैले, आज नगर्ला भोलि नगर्ला पछि त गर्नै पर्छ, किन भन्दा संविधानमै लेखिएको छ।
विपक्षीको भूमिका त तपाईँले देखिरहनु भएको छ। हजुर।
संविधानमा अनिवार्य प्रधानमन्त्री उपस्थित हुनुपर्छ, प्रतिपक्षको मागलाई चाहिँ मलाई हेरेर भनेर लेखिएको छैन। के त भन्दा प्रधानमन्त्रीले आफ्नो प्रतिनिधि चाहिँ पठाएर संसद फेस गर्न सक्छ भनेर भन्ने लेखिएको छ। त्यसैले गर्दा आउँदै संविधानमा नलेखिएको कुरा जबर गरेर त हुँदैन नि। मलाई जहाँसम्म लाग्छ बालेन शाह संसदीय भाषबाट बाहिर निकाल्न खोज्दैछन् यो मुलुकलाई, र यो भाषबाट चाहिँ तपाईँको बाहिर ननिकालेसम्म यो मुलुकले निकास पाउँदैन भन्ने उनको मूल्य र मान्यता छ। त्यही आधारमा उनी गएर त्यो संसदीय परिपाटीमा बाँदर नाच नगरेका हुन् भन्ने मलाई लाग्छ।
बालेन शाहको अन्तिम गन्तव्य कहाँ हो? म त्यसको विषयमा अलिकति पछाडि आउँछु। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो, बालेन शाह प्रधानमन्त्री बने, सुशीला कार्की पूर्व प्रधानमन्त्री एवं पूर्व प्रधान न्यायाधीश, जेनजी विद्रोहपछि उनी प्रधानमन्त्री बनिन्, चुनाव गराइन्। चुनाव गराइसकेपछि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमत ल्यायो, सुशीला कार्कीले त्यति बेला के भनिन् भने ठुलो राष्ट्रलाई चाहिँ दुर्घटनाबाट बचाइयो, देश युवाहरूको हातमा गयो, अब म ढुक्क भए, देश बन्ने भयो। त्यसभन्दा अगाडिको पनि उनको चाहिने अन्तर्वार्ताहरू हेर्ने हो भने बालेन शाहको विषयमा उनले निकै प्रशंसा नै गरिरहेकी थिइन्। भनेको बालेन शाहमा केही गर्न सक्ने एउटा चाहिँ त्यस्तो योग्यता छ, अलिक कडा छ मान्छे, अरू जस्तो सामान्य छैन। त्यो कोणबाट उनले चर्चा आफ्ना धारणाहरू बाहिर राख्दै आइरहेकी थिइन्। केही दिन अगाडिको तपाईँले हेर्नुभयो उहाँको बालेन शाहको विषयमा उहाँले गरेको टिप्पणी, जेनजीले बालेन शाहको समूहले त मलाई मार्न नै खोजे, धम्की नै दिए, यस्तो खालको कुरो। र बालेन शाहले न्यायालयभित्र जसरी प्रधान न्यायाधीशमा चौथो वरीयताको व्यक्तिलाई सिफारिस गरे, बालेन शाहले त्यसको परिणाम अब भोग्नुपर्छ, जे गरे बालेन शाहले ठिक गरेनन्, एकदमै चर्को स्वरमा। सुशीला कार्की बालेन शाहप्रति किन नकारात्मक भइन्, किन आलोचना गरिन्?
यो के देखियो भन्नुहुन्छ भने स्वार्थैले यो देश समाप्त भएको अनुभूति हुन्छ। पदीय स्वार्थ अनि त्यहाँबाट भ्रष्टाचारका कुराहरूले यो मुलुक सकिएको अवस्था छ। त्यही मेसोमा सुशीला कार्की प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सुशीला कार्की पूर्व प्रधान न्यायाधीश, उनीले नेपालको इतिहासमा ठुलो नाम राखेको थियो। यो निर्वाचन गराएर जसको मत आए पनि निर्वाचन सम्पन्न काहीँ केही नभए सम्पन्न गराउनु भयो, उहाँलाई त्यसलाई धन्यवाद दिनुपर्छ। तर त्यसपछि उहाँको महत्त्वाकाङ्क्षा के देखियो भन्दा राष्ट्रपतिको ख्वाबमा उनी रहेछन् भन्ने महत्त्वाकाङ्क्षा उनीमा लुकेको देखियो। अनि त्यसलाई वचन दिएर रासपाले चाहिँ ओके ओके भनेको जस्तो कता कतै बालेन शाहले ओके भनेको जस्तो कता कतै चुइन्छ क्या कुरा मिडियामा। त्यसैले गर्दा आउँदै अब अहिले गएर बालेन शाहको गन्तव्य संविधान संशोधनमा गइसकेपछि के त भन्दाखेरि अमित शाहलाई जुन राखेको छ, असीम शाह न अमित शाह के असीम शाहलाई उनीको रिपोर्ट सबै अध्ययन गरिसकेपछि अब राष्ट्रपतिले यो मुलुकलाई निकास दिँदैन, राष्ट्रपतिको ठाउँमा अर्कै के त भन्दा जेनजी पुस्ताकै केही जनमलाई के त भन्दा राष्ट्र नायकको एउटा औचित्य राख्नुपर्छ।
असीम शाह।
अर्थात् श्री 5 पृथ्वीनारायण शाहको, बडा महाराजा पृथ्वीनारायण शाहको पुस्ता, जेनजी पुस्ता कुनै राख्नुपर्छ भन्ने मूल्य मान्यतामा उनी गएको अनुभूति हुन्छ। हेर्नु है, त्यसैले गर्दा आउँदै त्यो प्रश्न भइसकेपछि अब सुशीला कार्की त रिसाउनु स्वाभाविकै हो, किन भन्दा हिजो उनले ख्वाब देखाएको थियो देशको चाहिँ प्रधानमन्त्री पनि, प्रधान न्यायाधीश पनि, अब राष्ट्रपति पनि भएपछि त्यस्तो हिरो त संसारमा मान्छे बिरलै भेटिन्छ। हेर्नुहोस् क्रमशः त्यसरी त्यो ठाउँबाट आफू चुकेपछि के भयो भने धेरै एउटा सिँढी चाहिँ मतलब टेक्न असफल भएको उनलाई अनुभूति भएर बरबराएको हुनसक्छ, मलाई त्यहाँसम्म लाग्छ किन उनको विश्लेषण।
हजुर हजुर।
र म के भन्छु भन्दा अब व्यक्ति कसले सिँढी टेक्यो कसले के गर्यो भन्दा पनि राष्ट्र कसरी बाँच्छ र मुलुक र मुलुकवासी कसरी चाहिँ मतलब तपाईँको सुशासन र विकासका पहियाबाट अगाडि बढ्न सक्छन्, यो हिसाब किताब हामीले हेर्नुपर्छ। यो हेर्दा हुँदी बालेन शाहको जुन चक्कर छ अथवा उनको जुन कार्यशैली छ त्यो शैलीले के देखाउँछ भन्दा उनी संसदीय भाषाबाट बाहिर निस्किएर केवल राष्ट्र र जनताको सेवा गर्न मात्रै चाहन्छन् र त्यही अनुसार डिजिटलाइजेसन गरेर यो मुलुकलाई चाहिँ मलाई के त भन्दा सबै शिक्षा, स्वास्थ्य, तपाईँको के त भन्दाखेरि युवा युवती, उद्योग सारा कुरालाई चाहिँ अहिले ड्राफ्ट गरिरहेका छन् र यो मुलुकलाई कसरी चाहिँ जसरी लुकान्नुले चाहिँ मलाई तपाईँको सिङ्गापुरलाई बनाएका थिए त्यसरी बनाउने शैलीमा बालेन शाह छन्। त्यो देखेर पनि अरू तिलबिलाएको हुनसक्छ राजनीतिक दलका अरू पात्रहरू, संसदीय भाषमा लगेर जकाउनलाई कोसिस गरिएको हुनसक्छ, तर बालेन शाहमा त्यो हुटुटी छ भन्ने कुरा चाहिँ उनका एक्टिभिटीले देखाउँछ।
अब बालेन शाहलाई जसरी विपक्षी दलहरूले चाहिँ न्याकिरहेका छन्, अप्ठ्यारो पारिरहेका छन्, खास गरी यो विपक्षी दलहरूको कङ्ग्रेस र एमालेको विशेष गरी उनीहरूको टार्गेट चाहिँ केमा देखिन्छ भने उनीहरूले सेना र सर्वोच्चको विषयमा चर्को आलोचना गरिरहेका छन्। अब एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले त यो अहिलेको जो परिवर्तन छ, खास गरी यो सेनाकै कारणले, सेनाकै मातहतमा यो परिवर्तन भयो, सेनाको सपोर्ट नभइदिएको भए चुनाव पनि हुँदैन थियो र सेनाले नै सपोर्ट गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो खालको बहुमत झन्डै 2/3 मत आयो भनेर उनले त्यसरी आरोप लगाएका छन्। एउटा अर्को पाटो रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अराजक जमातहरूको अस्थायी गठजोड हो, यो पनि उनले भनेका छन्। यद्यपि त्यो संसदको रेकर्डबाट हटाइएको कुरा आएको छ। यसरी चर्को रूपमा सेनाप्रति अदालतप्रति किन प्रस्तुत भइरहेको छ कङ्ग्रेस एमाले?
यस्तो छ, यिनीहरूको के रहेछ भन्दा काङ्ग्रेस एमाले माओवादीले सिन्डिकेट मिलाएर तपाईँको के भन्छ अदालतका न्यायाधीशहरू त्यसरी नियुक्ति गरेको कुरो आउँछ, त्यसरी देखियो। ती चाहिँ पार्टीका भातृ सङ्गठनको रूपमा उनीहरू परिचालित भएको देखिन्छ। जस्तो अख्तियारको कुरा अहिले त्यही भइरहेछ। र पहिलो कुरा के त भन्दाखेरि बालेन शाहले पहिलो कुरा चाहिँ संविधान संशोधन गरेर अगाडि बढ्नु पर्ने कुरा आउँछ र यो अध्यादेशबाट जुन विधेयकहरू पास गरे अथवा ल्याएका छन् यो अध्यादेशमा जानुपर्ने कारण पनि त्यही पऱ्यो। किन यिनीहरूले तपाईँको यो संसदीय भाषामा जकाएर यो मुलुकलाई निकास दिन खोजेको देखिँदैन। जसरी हुन्छ यही भाषामा हालिदिएर अनि यो पनि केही होइन है भनेर यो मुलुकलाई चाहिँ नि बर्बादीको रूपमा लाने काङ्ग्रेस एमाले माओवादीको जुन प्रपञ्च छ त्यो प्रपञ्चलाई चाहिँ पहिचान गरेर अहिलेको यो चाहिँ मतलब बालेन शाहको टिमले के गर्यो भन्दा संसदीय भाषलाई चाहिँ मतलब भाषबाट निस्किनको लागि अध्यादेश ल्यायो र अब संविधान संशोधनको चाहिँ मतलब के त असीम शाहको नेतृत्वमा संविधान संशोधनको ड्राफ्टहरू बनाउन लाग्यो, अब अध्यादेशमा लग्यो। त्यो भएपछि के त भन्दा अब काम गर्नलाई सजिलो हुन्छ भन्न खातिर जस्तो सपना मल्ल प्रधानको कुरा आयो, पहिलो दोस्रो मर्यादाक्रमको कुरा आउँछ, त्यहाँ त तपाईँको ज्येष्ठता वरीयताका कुराहरू यिनीहरूले निकाले। तर के भन्दाखेरि त्यो भन्ने परम्परावादी कुरा हो, विज्ञताको कुरामा चाहिँ मलाई जानुपर्छ भन्ने बालेन शाहको कुरा, विज्ञताको कुरामा त तपाईँको अहिले मनोज कुमार शर्मा भन्ने विज्ञतामा त उनी कति धेरै विज्ञ रहेछन् र विवाद रहित रहेछन् र उनको मुद्दा फैसला गराइ पनि चाहिँ अरूको भन्दा दुई गुणा बढी रहेछ, ऊ निष्पक्ष व्यक्ति रहेछन् भन्ने कुरा देखियो र उनलाई चाहिँ के त भन्दा अहिलेको सरकारले नियुक्त गर्ने तपाईँको नियुक्त गरो भनौँ न।
शर्मा
यसलाई चाहिँ हामी राजीनामा दिँदैनौँ, हामी टसको मस हुन्छौँ, बालेन शाहले भनेर के हुन्छ र हामी न्यायालय भनेका पृथक हौँ, राज्यका तीन निकायमा न्यायालय एउटा निकाय हो, त्यसो हुँदा बालेन शाहको भनाइलाई हामी नकार्छौँ भन्ने हिसाब किताबको अहिले मिडियामा आइरहेको अवस्था छ। तर त्यसो गर्दा भोलि महाभियोग लाग्न सक्छ,
खास गरी बार एसोसिएसन विरुद्धमा छ
त्यो महाभियोग लाग्न सक्छ, भोलि गएर चाहिँ तपाईँको के त भने त्यसले अर्को असर गर्न सक्छ। यी सबै के त भने राजनीतिक दलले परिचालित गरेका पात्रहरूबाट यस्ता कुराहरू हुन्छन्, नत्र
भनेको अप्ठ्यारो पार्दैन। जस्तै न्यायालयभित्र उनले जुन डोजर चलायो भनौँ न, अथवा त्यो परम्परा वरीयता क्रम तोडिदिए, त्यहाँनिर विभिन्न चाहिँ विद्यार्थी भातृ सङ्गठनहरू, ट्रेड युनियन, मजदुर सङ्घहरू जसरी उनले तोड्दै अगाडि बढिरह्यो भनेको उनलाई अप्ठ्यारो पार्दैन तिनीहरूले।
तोड्दै गए। अब यसरी सकिसकेका छ उनले बालेनले किन होइन, त्यो चाहिँ मलाई बालेन शाहको अडान हेर्नुहोस् न, तपाईँ सिधा कुरा के भइदियो भन्दा उनीले महाकाली सन्धिको विषयलाई लिएर अहिले चाहिँ लिम्पियाधुरा लिपुलेकको विषयमा अहिले इन्डियालाई अप्ठ्यारो बनाएको अवस्था छ र ब्रिटेनले बालेन शाहलाई अहिले समर्थन गरेर चिठी लेखेको अवस्था छ। के त भन्दा महाकाली सन्धि गर्नुभन्दा पहिले लिम्पियाधुरा हो हाम्रो सीमा भन्ने कुरा हिजोका राजनीतिक दल कुनैले पनि ओके गर्न सकेका थिएनन्, तर बालेन शाह त्यहाँ गएर टुङ्गिएका छन् र अन्तर्राष्ट्रिय मिडियामा यसरी छाएका छन्। नेपालको भूमि तपाईँको के त भन्दा इन्डियाले जबरजस्ती खाएको भन्ने कुरा अन्तर्राष्ट्रिय क्षेत्रबाट चर्चामा आइसकेको अवस्था छ र मोदी झुकिरहेको अवस्था छ। जबसम्म यो लिपुलेकको विषयलाई चाहिँ मलाई टुङ्गोमा राख्दैनौँ, हाम्रो अनुपस्थितिमा चाहिँ चाइना र इन्डियाले सन्धि गरेर त्यहाँबाट जुन वार्ता गरेर चाहिँ तपाईँको व्यापार पारबन गर्छन् त्यो हामीलाई मान्य छैन, त्यहाँ मेरो मिलिट्री पठाउँछु भनेर जसरी बालेन शाहले अडान लिएका छन् त्यो चाहिँ त्यसलाई समर्थन गर्दै ब्रिटेनले के त भन्दा हुन त इन्डियासँग हाम्रो टिटी होइन, टिटी भने इस्ट इन्डिया कम्पनीसँग थियो। इन्डिया भनेको त 1947मा हो, त्योभन्दा अगाडि त तपाईँको इस्ट इन्डिया कम्पनी थियो। अब कम्पनीसँग नेपालको चाहिँ मलाई टिटी हुँदा अल्मोडा गजटले तपाईँको 1817मा अल्मोडा गजेटबाट प्रकाशित भएको उसबाट के देखिन्छ भन्दा लिपुलेक, लिम्पियाधुरा, लिपुलेक, गुन्जी, कुटी भन्ने नाभी भन्ने क्षेत्र चाहिँ नेपालको हो भनेर भन्ने अल्मोडा गजटले प्रश्न देखाउँछ। त्यो कुरो अहिले ब्रिटेनबाट प्रश्न गरेर तपाईँको बालेन शाहलाई चाहिँ समर्थन गरेर पठाएपछि के देखियो भन्दा बालेन शाह नै मात्रै एउटा राष्ट्रवादी व्यक्ति रहेछ भन्ने कुरा देखियो। यो अडान कुनैले लिएका थिएन, नेपालको भूमि यिनीहरूले बेचिसकेको अवस्था थियो हिजो महाकाली सन्धि गर्दा। यी सबै कुरालाई हेर्दा के त भन्दाखेरि बालेन शाहको एक्टिभिटी अहिले धेरै उचाइमा छ। यी संसदीय भाषमा यिनलाई चाहिँ जकाएर त्यहाँ पोतेर त्यहाँ चाहिँ लिपापोती गरेर फेरि आफू आउन खोज्ने जुन परिपाटी चाहिँ अरू राजनीतिक दलले गरेका छन् त्यसबाट ऊ उम्किन खोजिरहेका छन्।
हजुर हजुर।
अब कतिसम्म प्रयास गर्दा कतिसम्म सक्छन् अब त उनको कुरा हो, तर यथार्थमा के देखियो भन्दा अब संसदीय परिपाटीले मुलुक चलेन भन्ने कुरा चाहिँ जनताले म्यान्डेट दिएको हुँदा जनम्यान्डेट अनुसार बालेन शाह हिँडेका छन् भन्ने कुरामा ठेगान लगाउँदा हुन्छ।
नेपाली समाज विभिन्न कुरामा अथवा बालेन शाहकै केसमा पनि दुई पक्षमा विभाजित भएको देखिन्छ क्या। एउटा चाहिँ जस्तै बालेन शाह जसरी हिँडिरहेका छन्, उनी कानुनलाई पनि नमान्ने, समाजलाई पनि नमान्ने, कसैलाई पनि नमान्ने, सबै मैले नै भनेको ठिक अथवा जे मन लाग्यो त्यही गर्ने, मै मत प्रवृत्तिको भन्ने जे कुरा छ नि, यस्ता खालका मानिसहरू चाहिँ कुनै ठाउँमा गएर दुर्घटनामा पर्छन्, कुनै ठाउँमा गएर सकिन्छन्। किनभने नियम कानुन मान्नु पर्यो, समाजलाई मान्नु पर्यो, सबैलाई मिलाएर लानु पर्यो, एउटा पक्षलाई चाहिँ नि रुष्ट बनाउनु भएन, त्यसले भोलि बालेन शाहलाई नै अप्ठ्यारो पराउँछ। अहङ्कार घमण्ड बढी भयो भने त्यो मान्छे अन्त्यमा गएर सकिन्छ। एउटा यो कोणबाट चाहिँ नि मानिसहरूले व्याख्या गर्छन्। अलिकति यो कोणबाट व्याख्या गर्ने मानिसहरू चाहिँ जो अलिकति उमेर परिपक्वता भएका, अनुभव भएका यस्ता मानिसहरूले विश्लेषण गर्छन्। अर्को पक्षका मानिसहरू जो देशमा क्रान्ति चाहन्छन्, परिवर्तन चाहन्छन्, यो देश आजसम्म बिग्रेको दलहरूले नै हो, सङ्गठनहरूले नै हो, परम्पराहरूले नै हो। यसलाई नतोडिकन प्रष्ट भाषामा भन्ने हो भने यो राष्ट्र निर्माण अब जङ्गे प्रवृत्तिबाट मात्र हुन्छ, जङ्गबहादुरले मात्र गर्न सक्छ, अरू भाराभुरीले यो परम्परा मिलाएर, नीति कुरो मिलाएर यस्ताले यो राष्ट्र थाम्न पनि सक्दैन, परिवर्तन पनि गर्न सक्दैन। यसरी पनि अर्को कोणका मानिसहरूले व्याख्या गर्छन्। तपाईँले हेर्दाखेरि कुन शैली ठिक, कुन शैली बेठिक, बालेन शाह ठिक लाइनमा छन् कि छैनन्?
होइन, यस्तो कुरा के हो भन्नुहुन्छ भने प्रदीपजी, बुढो पुस्ता भनेको नयाँ सोचमा हुँदैन। उसलाई चाहिँ मलाई के त भन्दा सबै चाहिन्छ उसलाई, इष्टमित्र नरनाता छरछिमेकी सारा कुरा। तर जेन्जी पुस्ता भनेको के हो त भन्दा उसलाई एडभान्स चाहिन्छ। अहिलेको संसार टेक्नोलोजी कसरी गएको छ, जस्तो डिजिटलाइज गर्ने भनेर अब जुन भन्सारमा ज्यादा घुसखोरी हुन्थ्यो भन्सारमा डिजिटलाइजेसन गराइदियो। अब तपाईँको के त भन्दाखेरि यहाँ लाइन बस्नु पर्थ्यो चाहिँ मलाई के त भन्दाखेरि राजधानी लिन डिजिटलाइज गराइदियो, तपाईँको के त अनलाइन गराइदियो सिस्टम। अब सबै अनलाइन के त भन्दा प्रविधियुक्त प्रविधि मैत्री चाहिँ मलाई गर्नुपर्छ र जानुपर्छ। अन्तर्राष्ट्रिय जगतलाई जसरी गर्दैछ त्यही हिसाब किताबमा अगाडि बढ्नुपर्छ भन्ने जुन परिपाटी यिनीहरूले सोच त्यो बनाएर चाहिँ अगाडि बढे, त्यो कुरो त पुराना पुस्ताबाट चाहिँ असम्भव थियो। सबै मिलाएर एउटा जङ्गै स्टाइलले नै यो मुलुक त बर्बादी गरेको भएको हुँदा अलिकति के त भन्दाखेरि केही कानुन पनि मिचेरै अगाडि नबढेसम्म यो देश बनिनेवाला पनि थिएन। र यो
तौर तरिका मिलाएर बढ्ने कि जङ्गेकै शैलीमा अगाडि बढ्ने?
होइन तौर तरिका केही मिलाउँदै मिलाउँदै अगाडि जाने, अब संविधानलाई हेर्दै टेक्दै त्यसलाई चाहिँ मिलाउँदै अगाडि बढ्नुपर्ने अवस्था हो।
अब यी भनेका अब चाहिँ मतलब आज संसारले के भन्दैछ, 35 वर्षको युवा बालेन शाह नेपालको प्रधानमन्त्री भएपछि त्यहाँ तरक्की निकालो, इन्डियासँग पनि टक्कर लिइरहेको छ, तपाईँको भन्सारमा पनि 100 रुपियाँभन्दा बढीको त्यसलाई चाहिँ अलिकति परिमार्जन गर्ने भन्ने अहिले कुरा छ, जनतालाई राहत नहुने भएपछि। तर बाँकी सब जनेकोलाई अनलाइन सिस्टम गर्ने यो यही परिपाटी हो भने त लिकन्यु पक्का हुन्छन् सिङ्गापुरका। र यो लिकन्यु हुनेमा चाहिँ मतलब मेरो पाइला त जाँदैछ भनेर बालेन शाहको पनि तर्क भएको हुँदा यो म के देख्छु भन्नुहुन्छ भन्दा अन्य राजनीतिक दलहरू बालेन शाहको तपाईँको जुन हुटुटी छ राष्ट्र निर्माणको, त्यो हुटुटीलाई देखेर त्रसित भएका हुन्। त्यसमा पनि अब अहिले के देखिन्छ भन्नुहुन्छ भने विश्व राजनीतिमा उतार चढाव आएको अवस्था छ। G7 थियो, अब G2 को एउटा चाहिँ प्रोग्राम लिएर अहिले अमेरिकी राष्ट्रपति ट्रम्प चीनको भ्रमणमा छन् हिजोबाट।
हजुर हजुर।
अब G2 को इस्यु लिएर आएका छन्, तर G2 को इस्युलाई चाहिँ मलाई के त भने राष्ट्रपति सी जिनपिङले के गर्छन्, स्वीकार्छन् या नकार्छन् त्यो उनको कुरा हो। तर राष्ट्रपति ट्रम्प आउँदाखेरि जुन किसिमले तामझामका साथ आएका थिए, एलन मस्कदेखि लिएर त्यहाँका ठुल्ठुला उद्योगपति लिएर आफ्नो जहाजमा, त्यसलाई चाहिँ के त भन्दाखेरि स्वागतको निमित्त उपराष्ट्रपतिलाई पठाए, सी जिनपिङ आएनन्। सी जिनपिङ नआउनुको अर्थ के त भन्दा ट्रम्पले राखेको G2 programme छ, त्यो प्रोग्रामलाई उनीले टेक्सन जस्तो लागेन। किन भन्दा सत्कारमा उनी चाहिँ मलाई सत्कारमा कमी गरेनन् चीनभित्र रहेर, तर स्वागतमा चाहिँ मलाई के त भन्दा उपराष्ट्रपति पठाइदिए। त्यसले के देखाउँछ भन्दा संसारको अब हिरो अब चाहिँ तिमी होइनौ है भन्ने कुरा तपाईँको सी जिनपिङले त्यो चाहिँ सङ्केत गरेको देखिन्छ। अब तर राष्ट्रपति ट्रम्प चाहिँ के त भन्दा अब G2 लिएर आउनुको अर्थ तिमी र म भएर मात्रै यो संसार चलाउन सक्छौँ है, अब G7 पनि छैन, G8 पनि छैन, तिमी र म मात्रै है भन्ने हिसाब किताबको यिनको परियोजना अहिले चाहिँ नि तपाईँको चिनको चाहिँ मलाई के त भन्दा चिनमा चाहिँ अहिले छलफलमा भएको अवस्था छ र आज पनि मिटिङमा चाहिँ यिनीहरू भोलिसम्म होला।
हजुर हजुर।
त्यहाँ त्यसले निर्धारण गर्छ नेपाल, बङ्गलादेश र चाहिँ पाकिस्तानको इस्यु पनि। किन भन्दा मध्यपूर्वबाट इन्डिया भागिसक्यो, जर्मनबाट चाहिँ मलाई 5000 सेना तपाईँको तेरो लैजा सेना यहाँ काम छैन, तेरो बेडामा राख्दिनँ भनेर जर्मनबाट अमेरिकन बेडा चाहिँ हटाइदिइसकेको अवस्था छ। अब तपाईँको दुबईमा यति सङ्कट भइसकेको छ, तपाईँको हर्मुज चाहिँ मलाई स्टेजले तपाईँको के त भन्दाखेरि जति पनि त्यहाँबाट चाहिँ इन्धनहरू ल्याउने कुरा, हर्मुजबाट ल्याउने कुरा, इरानबाट सन्धि गरेर ल्याउने कुरा 70% चाइनाले ल्याउँदो रहेछ। तपाईँको के त भन्दाखेरि त्यो चाइना अरू जति पनि चाहिँ मलाई के त जहाज छन् तिनीहरूलाई चाहिँ टोल लिएर दिने, तर यानमा टोल लिने, डलरमा होइन भन्ने हिसाब किताबको इरानले उ गरेको हुँदा जलडमरूबाट, इरानको जलडमरूबाट विशेष गरेर ओमानको छेउबाट चाहिँ अब अहिले समस्याग्रस्त भएको अवस्था छ र जति पनि चाहिँ मतलब युआनबाट चाहिँ अहिले कारोबार हुने भएको हुँदा, डिजिटलाइज भएको हुँदा ब्रिक्सले अगाडि फड्को मारेको अहिलेको अवस्थामा अब राष्ट्रपति ट्रम्प र राष्ट्रपति सी जिनपिङ बिचको अब भइरहेको अहिलेको वार्ता, G2 को वार्ताले एउटा निकास दिन्छ। एसिया, साउथ एसियन कन्ट्री अथवा एसिया प्रशान्त क्षेत्रमा पाकिस्तान, बङ्गलादेश, नेपाल यी तिनवटा चाहिँ अमेरिका र चीनका दुईटै लगानी गरेका क्षेत्रहरू परे। त्यसलाई चाहिँ कसको वर्चस्व जान्छ भन्ने कुरा त्यहाँबाट पनि निर्धारण हुने हुँदा अब अहिले यसै भन्न सकिने अवस्था छैन। बालेन शाह तपाईँको बकअप भएर जाने हुन् या त बालेन शाहलाई थेचारेर संसदीय परिपाटीका चाहिँ मतलब तपाईँको दलहरूले अगाडि बढाउन् भन्ने कुरा
भनेको त्यसको जो प्रसङ्ग अमेरिकी राष्ट्रपति ट्रम्पको चिनिया भ्रमणको जो प्रसङ्ग निकाल्नुभयो, त्यहाँको भ्रमणको चाहिने परिणामले अथवा त्यहाँ कस्तो खालको चाहिने सहमति हुन सक्छ त्यसले पनि बालेन शाहको चाहिने थप भूमिका
त्यसले पनि असर गर्छ, भूमिकालाई काम गर्छ। त्यसरी हामीले हेर्नुपर्छ।
भनेको समग्रमा हेर्दाखेरि बालेन शाहको अहिलेको भूमिका चाहिँ ठिक छ, उनी जङ्गे शैलीमै जानुपर्ने हो,
अनि उनीले के अरे संसदीय भाषमा गए त उनी समाप्त हुन्छन्, त्यसमा कुनै विवादै छैन।
समाप्त नै हुन्छन्, संसदबाट उनलाई चल्न दिँदैन।
संसदीय भाषबाट चाहिँ निस्किएर उनीले जुन मुलुकलाई एउटा निकास दिन खोजिरहेका छन्, अब त्यो चाहिँ मलाई के त राष्ट्रपति सी जिनपिङ र राष्ट्रपति ट्रम्पको वार्ताबाट पनि त्यसको निकास आउँछ। किन भन्दा अमेरिकन राष्ट्रपति जर्ज बुस र मिखाइल गोर्बाचेभको चाहिँ के त भन्दाखेरि समुद्रको वार्ताले विश्वमा परिवर्तन जसरी आएको थियो, त्यस्तै अहिले सी जिनपिङ र राष्ट्रपति ट्रम्पको अहिले चाहिँ चिनमा भइरहेको चाहिँ मतलब मिटिङले एउटा निकास निस्किन्छ, त्यसमा पनि भर पर्छ र यो पक्ष दरिलो र त्यो पक्ष चाहिँ मतलब कमजोर भन्ने कुरा त्यसले पनि निर्धारण गर्छ।
अब सबैको चासोको विषय भनेको बालेन शाहको जसरी उदय भएको छ, बालेन शाहले मुलुकलाई कहाँ लाँदैछन् त, उनको अन्तिम गन्तव्य कहाँ हो भन्ने जे कुराको चासो छ नि, तपाईँले हेर्दाखेरि बालेन शाहको गन्तव्य चाहिँ कहाँ?
होइन उनको
संसदीय अभ्यासबाट मुलुकलाई निकास दिन सकिँदैन, त्यो दलदलबाट बालेन शाहले निकाल्दैछन् पनि भनेर भन्नुभयो, निकालेर चाहिँ कहाँ लाँदैछन् त मुलुकलाई?
होइन यसको अर्थ के भने आज ग्लोबल राजनीति के भएको छ भने विश्व राजनीतिलाई हेर्दा हुँदी अमेरिकन जुन चाहिँ मतलब परिपाटी छ, अमेरिका अहिले चाहिँ संसार एउटा भगौटे उसमा पुगेको छ र संसदीय परिपाटीको चाहिँ मतलब अगुवाको रूपमा रहेको अमेरिका अहिले पतनको बाटोमा छ। यसको अर्थ के त भन्दा अब इन्डियन संसदीय परिपाटीले पनि संसार चल्दैन, अब पश्चिमा चाहिँ मलाई के त संसदीय परिपाटीको चाहिँ अगुवा छ, उसको पतन देखिएर अब के देखियो भन्नुहुन्छ भने पतनतिर गएको अहिले देख्दा अब यो मुलुकलाई पहिचानसहितको यो भनेको तपाईँको के त भन्दा सप्त ऋषिहरूको साधना केन्द्र, यहाँ चाहिँ हिमालको देश 8वटा, विश्वमा चाहिँ 18वटा हिमाल मध्येमा 8-9वटा हिमाल, अग्ला हिमाल त नेपालमै छन्, जडीबुटीको प्रचुर खानी भएको ठाउँ। रसाले हेर्नुहोस् अब 50वटा उद्योगहरू स्थापना गर्छु भनेर भनिरहेको छ। काठमाडौँ टु चाहिँ मलाई के त भन्दाखेरि मेची टु महाकाली चाहिँ ट्रम सेवा अर्थात् इलेक्ट्रिक सेवा चाहिँ मलाई सञ्चालन गरिदिनमा उसले सहमत पनि माग्नुपर्छ गर्ने हिसाब किताबमा उसले दिइसकेको छ। चिनले पनि 50वटा उद्योग स्थापना गर्ने कुरा सहमत गरिसकेको अवस्था छ। त्यसैले गर्दा आउँदै तपाईँको के त भन्दा यो मुलुक विकास हुनलाई केही बेर छैन, तर के त भन्दा विश्वको राजनीति कतातिर जान्छ हो त्यसमा पनि डिपेन्ड हुने हुँदा अब तपाईँको चिनमा भएको राष्ट्रपति ट्रम्प र राष्ट्रपति सी जिनपिङको वार्ताले नेपालको निकास, राजनीति निकास निस्किन्छ भन्ने मलाई चाहिँ लाग्छ।
भनेको के सञ्चार माध्यममा बाहिर चर्चामा आए जस्तो प्रधानमन्त्री शाहले महेन्द्र पथको फलो गर्दैछन्, त्यो बाटोमा लाँदैछन् भन्ने पनि छ अथवा फरक कुरा हो यो?
होइन यस्तो छ, महेन्द्र पथमा त उनी गइसके त जति पनि चाहिँ निजीकरण गरेका उद्योगहरू सबै, जस्तो 10,000 बिघा चिया कमान छ पूर्वको, त्यसलाई राष्ट्रियकरण गर्ने, त्यस्तै चाहिँ मलाई के त भन्दाखेरि भृकुटी कागज कारखाना तपाईँको सञ्चालनमा आइसक्यो। त्यस्तै चाहिँ जनकपुर चुरोट कारखानालाई चाहिँ फेरि पुनर्ताजगी गर्ने हिसाब किताब कुरा छ। जति पनि राजा महेन्द्रको कार्यकालमा तपाईँको भएका उद्योगहरू पुनर्ताजगी गराउने र शिक्षामा नैतिक शिक्षा र जनसंस्कृत शिक्षा आफ्नो चाहिँ मतलब के त भने राख्ने, त्यो करिकुलम जुन हटाएको थियो त्यो राख्ने र के त भन्दाखेरि व्यवहारमा प्रयोग हुने प्र्याक्टिकल थ्योरी मात्रै पढाएर भएन, प्र्याक्टिकल गर्ने हिसाब किताबको स्थान दिने र शिक्षामा चाहिँ निजीकरण जसरी भएको छ त्यसमा अडिट गराएर तपाईँको अभिभावकलाई राखेर चाहिँ मतलब के त भन्दाखेरि फीको निर्धारण गर्ने आदि इत्यादि कुराहरू जुन ल्याएको छ, यसले के गर्यो भन्दाखेरि जनतालाई त ठुलो राहतको हिसाब किताब आएको छ नि त। हिजो त व्यापार गरेर खान्थे, के त भन्दा आफ्ना भातृ सँगसँगै मान्छेहरूलाई अगौटे पिछौटेलाई चाहिँ मतलब के त भने शिक्षा र स्वास्थ्य चाहिँ मतलब के त भने व्यापार गर्न लाएर कमिसन खाएर बस्थे। यी सुकुम्बासीमा पनि हेर्नुहोस् न, सुकुम्बासी भनौँ तपाईँको ऐलानी जग्गामा चाहिँ घर बनाउन लगाएर अनि त्यहाँबाट भाडा खाएर अनि पार्टीलाई भाडा चन्दा उठाउँदा रहेछन्। हुकुमबासी धेरै रहेछन्, सुकुम्बासी त कति रहेछन् देखिहाल्यो नि त यो काठमाडौँको उसले। त्यसैले के त भन्दा यो मुलुकलाई त 80 खरब चाहिँ मलाई के त सहकारीमा आफ्ना चाहिँ हुकेलाई चाहिँ मलाई के त खोल्न लाएर, सहकारी खोल्न लाएर नागरिकको पैसा तानेको अब अहिले बालेन शाहले फिर्ता दिने हिसाब किताब जेठ 5 गतेदेखि सुरु गरिसकेको अवस्था छ। जो जो सहकारी खोलेर बसेका थिए तिनीहरूको चाहिँ मलाई राष्ट्रियकरण गरेर त्यहाँबाट चाहिँ मलाई त्यसलाई चाहिँ बेचेर अनि त्यस पछाडि ती सहकारी पीडितहरूलाई राहत दिने भन्ने हिसाब किताब अहिले तर्क आइरहेको अवस्था छ। सुशासनको हिसाब किताबमा त्यसरी नै अगाडि बढेको अवस्था छ र यिनीहरूले जुन सिन्डिकेट प्रणाली गरेको थियो अदालतदेखि लिएर सारा त्यसलाई चाहिँ तोडमोड गरेको अवस्था छ। बालेन शाहको स्ट्याटसै हेर्नुहोस् न, तपाईँले बेच्न के बाँकी राख्नुभयो?
तपाईँले नेपाल ल्यान्ड बेच्नु भएन कि, तपाईँले धर्म संस्कृति बेच्नु भएन कि, तपाईँले चाहिँ मतलब बाइक बढी बेच्नु भएन कि, तपाईँले राज्यको चाहिँ मतलब उद्योग धन्दा बेच्नु भएन कि, तपाईँले युवा युवती बेच्नु भएन कि, तपाईँले शिक्षा बेच्नु भएन कि, तपाईँले स्वास्थ्य बेच्नु भएन कि, अनि तपाईँसँग नैतिकता के छ र मसँग तर्क गर्नुहुन्छ? तपाईँ नैतिक हरामले मसँग तर्क गर्न सक्छ भनेर बालेन शाहको हिस्सा छ त्यसै आउँछ।
हजुर हजुर।
त्यसले गर्दा नैतिक हरामहरू जे जे भन्छन् उनको तर्क अनुसार है
उनी आँखा चिम्लेर नै अगाडि बढ्छन्, त्यो गरेको राम्रो तपाईँहरूको
आँखा चिम्लेर नै अगाडि बढेका छन्। त्यसरी अगाडि बढिदिएको खण्डमा नेपालले केही निकास पाउँछ र नेपाल चाँडै प्रगतिको मार्गमा अवतरण हुन्छ
एक खालको मानिसले अनुमान गरिरहेका छन् अथवा त्यो कोणबाट पनि सञ्चार माध्यममा विश्लेषण आइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको जग त्यहाँभित्र बालेन शाह जसरी प्रवेश गरे, यदि त्यो ढङ्गबाट अगाडि जाने हो भने र विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिहरू कङ्ग्रेस एमाले भित्रैबाट पनि त्यो रासोपालै कसरी फुटाउन सकिन्छ, दुई फ्याक कसरी गर्न सकिन्छ, त्यो गरेर सरकार ढाल्ने, बालेन शाहले अप्ठ्यारो पार्ने, यो कोणबाट पनि भित्री रूपमा लागिरहेको भन्ने कुरा छ।
गर्न सकिन्छ। र अनि
त्यसले अप्ठ्यारो पार्न सक्छ, पार्टी फुट्न सक्छ,
होइन यो होइन तथ्य, यो तथ्यमा आधारित रहेर अहिले कुरा गर्दा के देखियो भन्दा जसरी हुन्छ रासोपालाई फुटाउने, यसलाई फुटाउने साथ के त भन्दा आफ्नै वर्चस्व हुन्छ र हिजोको हाम्रो 46 साल 47 सालको परिवर्तनलाई तपाईँको मलजल हुन्छ र अनि संसदीय भाषमै जान्छ र हामी चाहिँ फेरि खाना पाउँछौँ, फेरि चाहिँ पुनर्ताजगी गर्न पाउँछौँ हिजोका कुराहरू भन्ने हिसाब किताबमा यिनीहरूको ख्वाब छ। त्यो ख्वाबलाई नागेर के त भन्दा अब मात्र न्यायालयिक चाहिँ मतलब न्यायालयमा भएको सेटिङ र अन्यत्र भएको सेटिङ तोड्न साथ यो चाहिँ मतलब राजनीतिक दलहरू भस्म भएर जाने र मुलुकलाई चाहिँ मतलब एउटा निकास आउने हिसाब किताबको परिपाटी अहिले स्थापित हुन लागेको परिप्रेक्ष्यमा बालेन शाहले यो स्ट्याटस लेख्दै जुन एक्टिभिटी गरेका छन्, मलाई त लाग्छ बालेन शाहले अब 5 वर्षसम्म शासन सत्ता चलायो भने यो मुलुकको अनुहारै अर्को हुन्छ।
चलाउन दिन्छन् कि दिँदैनन् भन्ने कुरा।
होइन, यो नदिने त उनीहरूको प्रयत्न छ, तर अब त्यसमा जेनजी पुस्ताहरू त्यस्ता चाहिँ मलाई के त भन्दा यो कुराहरूमा प्रताडित छन्, त्यसै आन्दोलन गरेका होइनन्।
हजुर,
अब जेनजीका त 67जना 76जना मान्छे मरेको अवस्था छ। ती शहीदहरूलाई सम्झिएर राजनीतिक सङ्गठनलाई चाहिँ के अरे रासोपालाई चाहिँ दरिलो बनाएर 5 वर्ष शासन बालेन शाहलाई गर्न दिएको खण्डमा सुनिश्चित यो नेपाल अर्को हुन्छ, यसमा फरक पर्दैन।
काङ्ग्रेस एमाले अथवा नेपाली कम्युनिस्ट पार्टीले फेरि षड्यन्त्र गरेर बालेन शाहको योजनालाई भतभङ्ग बनाउने, फेरि त्यो पुरानै फोहोरी संसदीय खेल अभ्यासमा जाने, जे उनीहरूले चाहिँ यहाँभित्र हरकत गरिरहेका छन्, षड्यन्त्र गरिरहेका छन्, फेरि त्यो काङ्ग्रेस एमाले त्यही फोहोरभित्र हामी खेल्न पाउँछौँ भन्ने उहाँहरूको जो छ नि प्रयास, त्यो सम्भव छ कि छैन अब?
होइन, उनीहरूको त प्रयास जारी छ। हेर्नुहोस्, यसमा अब अन्तर्राष्ट्रिय शक्तिको पनि तपाईँको घुसपैठ छ।
हजुर।
अब यो अन्तर्राष्ट्रिय शक्तिको घुसपैठ चाहिँ अब के त भन्दा चिनमा भएको राष्ट्रपति ट्रम्प र सी जिनपिङको निर्णय के त भने वार्ताबाट एउटा निचोड त्यहाँबाट निस्किन्छ अन्तर्राष्ट्रिय खेलको कुरा चाहिँ। अब र आन्तरिक खेलको कुरामा चाहिँ तपाईँको बहुमत प्राप्त, 2/3 बहुमत प्राप्त जाने मतलब बालन सरकारले आँखा चिम्लेर अगाडि बढ्नुपर्ने अवस्था छ र हर्क साम्पाङ लगायत इत्यादिले राजीनामा दिए भनेका भरमा राजीनामा दिने कुरो पनि आउँदैन र यो मुलुकलाई एउटा दिशा दिएरै छोड्नुपर्ने र यो दलीय भाषबाट चाहिँ उठेर तपाईँको नागरिकको स्वतन्त्रतालाई चाहिँ मतलब के त भने स्थापित गराउन, सुशासन दिन र विकासका कुरा। अब यो वर्ष सुशासनमा जाउँ र आउँदो साल चाहिँ विकासका कुरा गरौँ भन्ने जुन अहिले परिपाटी गरिरहेका छन्, यिनीहरूले तर्जुमा गरिरहेका छन् र 100 दिनका 100 प्रोग्राम भनेर जुन दिएका छन्, यसरी प्रोग्राम दिएको भए त काङ्ग्रेस एमालेलाई छोड्न त जनताले कसरी मान्थ्यो त?
अब यहाँनिर हजुर, अन्त्यमा यहाँनिर जस्तै काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट अथवा विपक्षी दलहरूले जसरी माग गरिरहेका छन्, संसद नचल्ने अवस्था भयो भने एउटा काहीँ न काहीँ त्यसको चाहिने सङ्केतहरू पनि देखिन्छ।
यिनीहरूले नदिएका कारणले नै यो हालत भएको।
यदि संसद चलेन त्यस्तो अवस्थामा त उनीहरू सडकमा जाने भए, त्यसपछि सुकुम्बासीहरू पनि पीडित छन्, उनीहरू पनि सडकमा ठाउँ ठाउँमा सडकमा पनि गएका छन्। अब विभिन्न सङ्गठन युनियनहरू त्यो खारेज भइसकेपछि उनीहरू पनि सडकमा जाने, आन्दोलनको त्यो सडकको मागलाई चाहिँ सरकारले थेग्न सक्ने अवस्था छ कि छैन, अथवा त्यही सडकले फेरि उल्टाउन सक्छ भन्ने पनि यहाँ विश्लेषणहरू भइरहेको छ नि। त्यसलाई कसरी रोक्छ, त्यसलाई थेग्न सक्छ कि सक्दैन?
यस्तो छ, यो के छ भन्दा संसदीय परिपाटी अन्तर्गतका यिनीहरूले संसदबाट बाहिर भाग्न मिल्दैन। संसद छोडेर सडक तताउनु पर्ने कुरा जनताको जनम्यान्डेट विपरीत हुन्छ।
हिजो मात्र इलेक्सन भएको, जनताले हिजो डस्टबिनमा फ्याँकेका राजनीतिक शक्तिहरू यिनीहरू डस्टबिनमा फ्याँकिसकेका राजनीतिक शक्तिहरूले यिनीहरू एजेन्डा लिएर आफ्नो चाहिँ विकासका पूर्वाधारहरू, बालेन सरकारले दिएका विकासका पूर्वाधारहरू, सुशासनका पूर्वाधारहरूभन्दा पृथक भएर त्योभन्दा उठेर यिनीहरूले दिन सक्दैनन्। त्यो नदिएपछि आम नागरिक चाहिँ मतलब यिनीहरूको पक्षमा उभिने अवस्था छैन। सुकुम्बासी हिजो चाहिँ मतलब गर्ने सुकुम्बासी त आफ्नो ठाउँमा छन्, सुकुम्बासीलाई चाहिँ मतलब छानेर बसोबास गराउने भन्ने कुरा सरकारले अलि निर्णय नै गरेको अवस्था छ। हुकुमबासीहरू यिनीहरूका पछि कुद्लान्, जसलाई चाहिँ मतलब असर परेको छ, पार्टीलाई चन्दा दिएर चाहिँ घर बनाएर चाहिँ बसेका थिए, हो यिनीहरूलाई चाहिँ असर परेको छ, यिनीहरू पछाडि कुद्लान्। तर यसैबाट मात्रै चाहिँ मतलब विदेशी शक्तिले पनि हेरिरहेको अवस्था हुँदाखेरि यिनीहरूलाई चाहिँ मतलब ताकत मिल्दैन। र मलाई लाग्छ संसद छोडेर सदन सडकमा आउनु भनेको मरण हो, जीवन मरणको सवाल हो, धेरै गाह्रो हुन्छ प्रदीपजी, मलाई चाहिँ त्यो लाग्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद, मलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो। हिमाल अनलाइन परिवारलाई मेरो तर्फबाट नमस्ते र मेरा बाणीहरू सुन्ने श्रोतागणलाई पनि थप नमस्ते।